शासन र सत्तामा रहेकाहरूले उपचार खर्च भनेर राज्यको ढुकुटीबाट पैसा लैजान्छन्। चालु आर्थिक वर्षमा मात्रै 3 करोड रुपैयाँ पहुँचवालाहरूले हात पारेको देखिन्छ। अर्कातिर आर्थिक अवस्था कमजोर भएका नागरिक औषधि किन्ने पैसा नभएर जीवनकै आशा मारिरहेका छन्। विपन्न नागरिक उपचार कोषले पनि उनीहरूको पीडाको सम्बोधन गर्न सकेको छैन।
चैत मास, बाहिर उखरमाउलो गर्मी छ। प्रचण्ड गर्मीले जस्ताको पाता तातेर बफ्याउला जस्तो हुन्छ। यही जस्ता पाता मुनिको कोठामा छटपटाउँदैछन् चन्द्रबहादुर घरती मगर। गरिबीले छिमलेका कारण रोल्पाबाट उखेलिएको उहिल्यै हो। हातमुख जोड्नकै लागि दाङको बिजौरी झरेका यिनले रोगले थल्याउला, उपचारमा सर्वस्व गुम्ला र बाँच्नकै लागि अरूसँग याचना गर्नुपर्ला भनेर सायदै कल्पना गरेका थिए। बालाजु वनस्थलीको यस टहरोमा मासिक 8000 भाडा तिरेर डायलासिसको भरमा प्राण अल्झाइरहेका चन्द्रबहादुरलाई हेर्दा यस्तो लाग्छ, मुटुको ढुकढुकीले मृत्युका दिन गनिरहेको छ।
यो हालतमा भएको बेला मलाई अनुभव के आउँछ भनेपछि गरिब भएर जन्मेन भन्दा नजन्मेन बेस।
2068तिर हातगोडा सुन्निने, मुख फुल्ने लक्षण देखिएका थिए। 2071मा परीक्षण गर्दा मृगौलाले काम गर्न छाडेको देखियो। त्यस यता नियमित डायलासिस गराउनु परेको छ। सातामा 3 पटकसम्म डायलासिस गर्नुपर्ने यिनले 2 पटकसम्म त निशुल्क पाउँछन्, तर औषधि मूलो किन्दा किन्दा घरखेत निख्रिसकेको छ। प्रत्यारोपण गर्न नमिल्ने होइन, तर 35 लाख उपचारमै सकेका यिनका थाप्लामा 12 लाख ऋण पुगिसकेको छ। त्यसमाथि मृगौला दिने दाता पनि छैन।
बसोबास भन्दा बास बस्ने बसेरो भन्दा अरू केही छैन, सबै स्वाहा भइसक्यो। अब के गर्ने, अब रोल्पा जिल्लामा पहाडी क्षेत्रमा बसेका मान्छे, अब एक त त्यहाँको जग्गा कस्तो हुन्थ्यो अनि त्यहाँको जग्गा कतिमा बिक्थ्यो, त्यसलाई पनि भुट्यो, बेचबिखन गरेर उपचार गरेर खाइयो भनौँ, त्यसले नपुगेर अब कति ऋण भइसक्यो, अब के गर्नु।
उपचारमा सर्वस्व सिद्ध्याउनेमा सर्लाहीका दलवीर सार्की पनि पर्छन्। 2073को सुरुबाटै रोगले गाँजेका यिनी पनि चन्द्रबहादुर बस्दै आएको टहरामै आइपुगेका छन्। यही छानामुनि 12 मृगौला पीडित छन्। शरीरले फरक फरक दुखाइ महसुस गरे पनि व्यथा साझा छन्। उपचार गर्दा गर्दा घरखेत भएको विदारक अनुभूति साझा छ र निष्कर्ष समेत साझा छ। गरिबीमाथि रोग नथपियोस्। रोग लागेपछि बाँच्न भन्दा मर्न सजिलो छ।
अहिले डायलिसिस चाहिँ निःशुल्क गरिदिएको छ, औषधि सबै आफैले किनेर खान्छ।
भनेको अब पैसा पनि
छैन, अब पैसा पनि सिद्धियो भने अब कति पैसाले के, अब अलिकति पुँजीपति भए पो बेच्दाखेरि हुन्छ भन्नु, अब छैन। अब जग्गा जमिन अब त घर घराडी मात्रै बाँकी छ।
यो त सहरमा आश्रित दिन दुखीहरूको पीडा भयो। दूरदराजका गाउँ बस्तीका पीडा झन् विदारक छन्। त्यस्तै पात्र हुन् बाजुरा खप्तड छेडीदह गाउँपालिकाकी सुन्तला बुढा। 12 वर्ष अघि घाँस काट्न रुख चढ्दा लडेर उनको मेरुदण्ड भाँचियो। त्यति बेला परिवारले ऋण काटेर जसोतसो अपरेसन गर्यो। पैसाको जुगाड हुन नसक्दा पिठ्यौँमा राखिएको रड निकाल्न सकेका छैनन्। चिकित्सकले उहिले रड निकाल्न भनेका थिए। आम्दानी र बेचबिखनको कुनै उपाय नभएका उनीहरूले थप उपचार गरून् कसरी? नियमित औषधि त परे जाओस्, व्हिलचेयर समेतको जुगाड गर्न नसक्दा घिस्रिएरै घरभित्र बाहिर गरिरहेकी छन्।
फाल्न पाएखेरि हुनु पर्न सक्छ कि नहुनु पर्न सक्छ कि नभए पनि त मर्न हजुर। यही बसिरहनुभन्दा त 12 वर्ष भएको मलाई बस्न दिनु दिक्कत भइगयो।
राज्यको ढुकुटीमा पहुँच नभएकाहरू उपचार गर्दा गर्दै कसरी निख्रिन्छन्, निमुखाहरूको के हविगत हुन्छ भन्ने उदाहरण उदयपुर कटारीका हर्कबहादुर राई पनि हुन्। बनीबुतो गरेर परिवार पाल्दै आएका राई अहिले ओछ्यानमै थला परेका छन्। घाँस काट्दा काट्दै ढलेका राईको उपचारमा 4 लाख सकियो, 3 लाख अझै ऋण छ। थप उपचार गर्ने क्षमता नभएपछि गाउँ फर्काइएका उनलाई बोकेरै भित्र बाहिर गर्नुपर्छ। 5 छोरी र श्रीमती समेतका अभिभावक थला पर्दा परिवार सहाराविहीन भएको छ। घरको चुलै बल्न छाडेको छ।
सरकारबाट कुनै यस्तो खालको व्यक्तिहरूलाई चाहिँ बिमारहरूलाई निःशुल्क उपचार हुन्छ भन्ने एउटा कहानीहरू जस्तो सुनिराखेको थिएँ, तर अहिले गएर मैले त्यो पाउन सकेको छुइनँ, पाउन बाध्य भइनँ। त्यति नभएर नगरबाट यसो अलिकता हुन्छ भनेर चाहिँ भनेको थिएँ, त्यो पनि हरेकका कागजातहरू हस्पिटलको डकुमेन्टहरूको फोटोकपी गरेर चाहिँ ल्याएर पेस गर्नुपर्छ भन्ने कुराहरू भयो, त्यो पनि गराएँ।
तर अहिलेसम्म मैले त्यो पनि पाउन सकिनँ।
शासन र सत्तामा रहेकाहरू, त्यहाँसम्म पहुँच भएकाहरू राज्यकै खर्चमा विदेशका महँगा अस्पतालसम्म पुग्छन्, तर यही देशमा विपन्न नागरिक औषधि मूलो समेत गर्न नपाएर छटपटिरहेका छन्, मृत्युको दिन गनेर बसिरहेका छन्। देशको यही दुई थरी तस्बिरले संविधानमा उल्लिखित समाजवादमाथि निर्मम व्यङ्ग्य गरिरहेको छ। क्यामेरामा रिकेश सिंहका साथ बाजुराबाट मदन विक, उदयपुरबाट अभिमन्यु लामिछानेको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके।
जीवनयापन, खानपान, वंशाणुगत लगायत कारण मुटु, क्यान्सर, मृगौला, मधुमेह लगायतका नसर्ने रोग सुसुप्त महामारी जसरी बढिरहेको छ। रोकथामका लागि व्यक्ति पनि आफै सचेत नहुँदा यो समस्या सरुवा रोगभन्दा भयानक समस्या बन्दैछ। यस्तै रोगका कारण मृत्युदर समेत उच्च बनिरहेको छ।
विश्व स्वास्थ्य संगठन र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 3 वर्ष अघि गरेको अध्ययनले नेपालमा 71% मृत्युको कारण नसर्ने रोग बनेको छ। त्यसैको अघिल्लो वर्ष मात्र 66% मृत्युको कारण नसर्ने रोग देखिएको थियो। एक वर्षमै 5%ले बढेको देखाउने यो आँकडा वास्तवमा झस्काउने खालको छ। विज्ञहरू भन्न थालेका छन् कि अब नसर्ने रोगको समस्या महामारीकै रूपमा बढ्दैछ, जसमा सबैभन्दा बढी मृत्यु मुटु रोगका कारण भएको छ। पछिल्लो अध्ययन अनुसार मुटु रोगका कारण 24%ले ज्यान गुमाइरहेका छन् भने 11%को ज्यान क्यान्सरले लिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 5,900 व्यक्तिको हेमोडायलिसिस भइरहेको छ। यी सबै मृगौला रोगी हुन्। वर्षेनी 3,000 नयाँ मृगौला रोगी थपिने गरेको सरकारी तथ्याङ्क छ। हाल झण्डै 40,000 क्यान्सर रोगी देशमा छन्, जसमध्ये सरकारले दिने 1 लाखसम्मको सहयोग लिने 15,200 छन्। विश्व स्वास्थ्य संगठनले नेपालको जनसङ्ख्याको 10% अर्थात् 30 लाख व्यक्तिमा मुटुरोगको समस्या रहेको देखाएको छ भने 1%ले जन्मजात रूपमा यो समस्या लिएर आउँछन्।
धुम्रपान मद्यपान पनि बढी छ। त्यसपछि मान्छे हिँड्ने ठाउँमा साधन प्रयोग गर्छन्। कुनै पनि काम आफू के भन्छ आफै गर्नुभन्दा पनि यान्त्रिकीकरण भएको छ। त्यसकारणले बसाइ धेरै भइरहेछ त्यसको। र मान्छेको अहिले अब हामी जुन मालन्युट्रिसन भन्छौँ नि, मालन्युट्रिसन भनेको त कम खानाले पनि मालन्युट्रिसन हुन्छ, धेरै खानाले पनि मालन्युट्रिसन हुन्छ। त्यस कारणले त्यो पनि धेरै मतलब खाना धेरै काम कम, जसले गर्दाखेरि ब्लड प्रेसर बढिरहेछ, हाम्रो यो के भन्छ यो चिनीको बढिरहेछ।
सरकारले विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका अनुसार विपन्न नागरिकलाई 8 प्रकारका रोगमा 1 लाख रुपैयाँसम्म सहयोग गर्छ, जसमा मुटु, मृगौला, cancer, Parkinson, Alzheimer, spinal injury, head injury, sickle cell anaemia लगायतका रोग छन्। यसैका लागि स्वास्थ्य मन्त्रालयले वर्षमा 2 अर्ब 50 करोड रुपैयाँ खर्च गर्छ। वडा कार्यालयको सिफारिस, अस्पताल र चिकित्सकको सिफारिस, नागरिकताको प्रतिलिपि लिएर विपन्न नागरिकले 1 लाखसम्मको उपचार खर्च दावी गर्न पाउँछन्। यस्तो राहत वितरण गर्न काठमाडौँका वीर, त्रिवी शिक्षण र पाटन अस्पताल सहित देशभरका 80 सरकारी र निजी अस्पताल तोकिएको छ। गएको 8 महिनामा मात्र 29,400ले यस्तो सुविधा लिएका छन्।
क्यान्सरमा चाहिँ सबैभन्दा धेरै बिरामीहरूले चाहिँ सेवा लिएको देखिन्छ यहाँ हाम्रो डाटाबाट होइन। त्यसमा चाहिँ हाम्रो 15,187 जना बिरामीहरूले चाहिँ गएको वर्ष 77-78 अहिलेसम्मको भनौँ न त्यति चाहिँ सेवा लिएको देखिन्छ। तर खर्चको हिसाबले कुरा गर्दाखेरि चाहिँ फेरि डायलासिसमा चाहिँ धेरै खर्च भएको देखिन्छ होइन, बिरामीको सङ्ख्या थोरै भए तापनि। किनभनेदेखि डायलासिसमा चाहिँ यति अमाउन्ट भनेर भन्ने तोकिएको हुँदैन, तर हप्ताको दुईचोटि मिनिमम चाहिँ उसले गर्न पाउनुपर्छ उसको अवस्था अनुसारले। पहिलोमा क्यान्सर, दोस्रोमा डायलासिस सेवा लिने होइन, अनि तेस्रोमा चाहिँ मुटुको रोग देखिन्छ।
खानपान र जीवनशैलीका कारण 40 वर्ष माथिका व्यक्तिमा नसर्ने रोगको समस्या बढी देखिएको छ। स्वास्थ्य सेवाको सीमितता र आर्थिक तथा चेतनाको अभावले धेरै बिरामी अझै उपचारको पहुँच र दायरामा आएका छैनन्। क्यामेरामा सबिन महर्जनका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, Kathmandu.
एकातिर आर्थिक अवस्था कमजोर भएकाहरू सामान्य औषधोपचार नपाएर जीवनको आश मार्न अभिशप्त छन् भने अर्कातिर शासन सत्ताको पहुँचमा भएकाहरूले ढुकुटीको दोहन गरेको गरेछन्। राज्यको तलब भत्ता खाने मात्र होइन, सेवाबाट निवृत्त भइसकेपछि पनि ढुकुटीमा तर मार्न छाडेका छैनन्। गएका 8 महिनामा मात्रै 3 करोड 27 लाख रुपैयाँ उपचार खर्चका नाममा मन्त्री परिषदको निर्णयबाट सीमित पहुँचवालालाई बाँडिएको छ।
चालु आर्थिक वर्षमा राज्य कोषबाट सबैभन्दा बढी उपचार खर्च बुझ्नेमा एकीकृत समाजवादीका नेता झलनाथ खनाल छन्।
खनालले 58,50,000 रुपैयाँ बुझेका छन्, जबकि राज्य कोषबाट यसरी अनुदान लिएर उपचार गराउनु पर्ने अवस्थामा छैनन्। जुम्ला छायानाथ नगरपालिकाका राजबहादुर शाही र गुठी चौरका पदम बुढाले 7 लाख बुझेका छन्। उनीहरूले पनि पहुँचकै आधारमा यो रकम पाएका हुन्। झापाका बोध प्रसाद घिमिरेले 10 लाख रुपैयाँ बुझेका छन् भने 2078 साउन 21 को मन्त्री परिषदको बैठकले रघुजी पन्त समेत 3 जनालाई 27 लाख निकासा दिने निर्णय गरेको छ। मोरङका जीवन कुमार राईले पनि त्यसै गरी 3 लाख बुझेको मन्त्री परिषदको निर्णयमा देखिन्छ। यता गुरु धम्मावतीले पनि 46,000 आर्थिक सहायता बुझेको देखिन्छ भने पूर्व मन्त्री प्रदीप नेपालले 14 लाख रुपैयाँ उपचार खर्चका नाममा हात पारेका छन्। पूर्व राष्ट्रपति रामवरण यादवले उपचार खर्चकै लागि भनेर 10 लाख बुझेका छन्। उनलाई 2078 कार्तिक 8 को मन्त्री परिषद बैठकले खर्च दिने निर्णय गरेको हो। वागमती प्रदेश प्रमुख यादवचन्द्र शर्माले पनि उपचार खर्चकै नाममा 1,29,000 पाएका छन्। त्यस्तै रामबहादुर साउद समेत 12 परिवारले उपचार खर्च शीर्षकमा 59 लाख बुझेका छन्। 2078 मङ्सिर 16 को मन्त्री परिषदले फेरि प्रदीप नेपाल सहित 3 जनालाई 32 लाख दिने निर्णय गरेको छ। गत कार्तिक 22 गतेको मन्त्री परिषद बैठकले अर्जुन खड्का सहित 3 जनालाई 14 लाख र धनबहादुर कटुवाल समेतलाई 10 लाख दिने निर्णय गरेको छ। गत मङ्सिर 2 मा मन्त्री परिषदले ज्ञानबहादुर रोकाया समेत 2 जनालाई 8 लाख दिने निर्णय गरेको छ भने मङ्सिर 13 गते नातिबाबु खड्कालाई 5 लाख दिएको छ। कृष्णबहादुर केसीले 30 लाख, सत्यराज भण्डारी समेतले 27 लाख र सङ्खुवासभा खादबारीका कमला श्रेष्ठले 3 लाख बुझेको सरकारी अभिलेखमा खुलेको छ। उनीहरू पहुँचवाला थिएनन् भने मन्त्री परिषदसम्म यो प्रस्ताव कसरी पुग्यो भन्ने प्रश्न स्वतः उठ्छ। किनभने सरकारबाट एक पैसा सहयोग नपाएका कैयौं बिरामी घातक रोगको उपचार नपाएर तडपिएका तडपिए छन्।